दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले एक अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। वास्तवमा आइपिओ होल्ड गर्नेहरू डुबेका छन् र डुब्छन् सेयर बजारमा। तपाईहरुलाई लाग्ला 1000 रुपियाँको जब आइपिओ त हो, 1000को 8000 भयो, कसरी डुबिन्छ, 6000 त 7000 त प्रफिटै छ भन्ने लाग्ला। तर म तपाईहरुलाई क्यालकुलेसन गरेर बताउँछु र कसरी बेच्ने मान्छे चाहिँ मालामाल बन्छन्, बेच्ने मान्छे जति सक्दो बेचेर बाहिर निस्किने मान्छे चाहिँ कसरी प्रफिट बुक गर्न सकिन्छ, त्यसै गरेर कुन समयमा आइपिओ बेच्दाखेरि चाहिँ अत्यन्त धेरै मुनाफा कमाउन सकिन्छ, यो जानकारी, यो महत्त्वपूर्ण टिप्स तपाईहरुलाई यसै भिडियोमा जानकारी दिँदैछु। त्यसकारणले च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब छैन भने आजै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। आइपिओ भनेको सर्ट टर्मबाट राम्रो मुनाफा को रूपमा लिन सकिने एउटा क्षेत्र थियो, तर अहिले सेयर बजारमा अत्यन्त धेरै जनसङ्ख्या प्रवेश भएको कारणले गर्दाखेरि सेयर पर्ने चान्स एकदमै न्यून छ, भाग्यको भर पर्नुपर्ने अवस्था छ, किनकि लकी ड्रबाट पनि यहाँ धेरै गाह्रो छ। यस्तो अवस्था आइसकेको छ र यस्तो अवस्थामा जुन पाए त्यही कम्पनीले आइपिओ खुलाइरहेका छन्। यहाँ धितोपत्र बोर्डमा 8औं वर्ष 10औं वर्ष अगाडिदेखिको पाइपलाइनमा बसेर धितोपत्र बोर्डले फिर्काइदिएको कम्पनीहरू पनि रहेका छन्, त्यो तपाईहरुलाई थाहै छैन। यहाँ धितोपत्र बोर्डमा 3-4 वर्षदेखि अल्झेर रहेका कम्पनीहरूले यस्तो अवस्थामा अहिले स्वीकृति पाएर आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीहरू तपाईहरुले लङ टर्म भनेर होल्ड गर्दै हुनुहुन्छ। जस्तो उदाहरण अहिले एउटा दिउँ, महिला लघुवित्त संस्थाको आइपिओ पर्यो, थोरैजनाले हात पार्नुभयो, 37,000ले मात्रै हात पार्नु भएको थियो, तर जतिजनाको टिएमएस थियो 3-4 हजार कतिले बिक्री गर्नुभयो दोस्रो बजारमा, हैन, जतिजनाले बिक्री गर्नुभयो, जब बिक्री भयो हुँदै गयो यसको सेयर प्राइस यति महँगो भयो कि तपाईहरुले 10 किताको 50,000 भन्दा माथिल्लो रेन्जमा 52-53 हजारसम्ममा फ्याल्न सक्नुभयो, जसले होल्ड गर्नुभयो अथवा भनौँ जसले चाहिँ ट्रेन्ड समात्नुभयो। यो सेयरमा यस्तो हुन्छ कि जब तपाईलाई आइपिओ पर्छ, बेच्ने एक्ज्याक्ट समय भनेको जबसम्म सेयरमा 10% को दरले सर्किट लाग्दै जान्छ र जुन दिन सर्किट ब्रेक हुन्छ त्यो दिन बेच्नुभयो भने तपाई सबैभन्दा उत्कृष्ट ठहरिनुहुनेछ। अन्यको तुलनामा तपाईले लसलाई एकदमै धेरै मिनिमाइज गर्न सक्नुहुन्छ र प्रफिटलाई चाहिँ एकदमै धेरै म्याक्सिमाइज गर्न सक्नुहुन्छ। यो ट्रिक अपनाउनु भयो भने जुन दिन सर्किट ब्रेक हुन्छ, जुन दिनदेखिको भाउ अलिअलि घट्न थाल्छ, गिरावट हुन थाल्छ, बजारमा कारोबार देखिन थाल्छ, त्यो दिन तपाईहरुले बेच्ने कोसिस गर्नुहोला, अन्यथा आइपिओ नबेच्नुहोस् भन्छु म। बेच्ने एक्ज्याक्ट समय भनेको right time to right decision. र आइपिओ लङ टर्म गर्दाखेरि कसरी डुबिन्छ भन्दा यही महिला लघुवित्तकै कुरा गरौँ न। अहिले 1000 को बुलिस ट्रेन्ड भएर चाहिँ 4000 भन्दा माथिल्लो रेन्जमा 4400 को रेन्जमा कारोबार भइरहेको छ, तर भोलि बियरिस ट्रेन्ड आउँदाखेरि बजारको मूल्य चाहिँ 1000 रुपियाँको रेन्जमा आइपुग्छ है। जब एक किताको 1000 आइपुग्छ त्यतिखेर चाहिँ तपाईलाई तनावको अवस्था आइपुग्न सक्छ हो। त्यसकारणले गर्दाखेरि अहिले एक किताको 4000 भन्दा माथिल्लो रेन्जमा कारोबार भए तापनि भोलि एक किताको तपाईको 1000मा आइपुग्दाखेरि त्यही आइपिओ लङ टर्मको लागि होल्ड गर्छु भन्नेको 10,000 हुन्छ। त्यसकारणले लङ टर्मको लागि होल्ड गर्दै हुनुहुन्छ भने फन्डामेन्टल्ली स्ट्रङ कम्पनी छान्नुहोस्, ताकि बजारमा चाहिँ मूल्य आकाशिएर गएका कम्पनीलाई फन्डामेन्टल्ली लङ टर्म छान्ने कोसिस नगर्नु होला भन्न चाहन्छु म। र अझ जस्तो अहिले उदाहरणकै लागि लिउँ न, एनआरएन भन्ने एउटा यस्तो कम्पनी छ जसले चाहिँ 1 रुपियाँ कमाउँछ, तर बजार मूल्य हेर्नुहुन्छ भने 700 भन्दा माथिल्लो रेन्जमा अहिले पुगेर कारोबार भइरहेको छ है। तर अन्य एनआरएन भन्दा सयौँ गुणा राम्रो कम्पनी जसले चाहिँ 24-25 रुपियाँ कमाएर लगानीकर्ताहरूलाई 20 रुपियाँ रिटर्न गरिरहेका कम्पनीहरू पनि छन्। त्यस्ता कम्पनीहरू जसले सालै पछि 10% भन्दा माथिल्लो रेन्जमा बोनस सेयर दिइरहेका छन्, त्यस्ता कम्पनीको मूल्य अहिले 300 देखि 400 को बिचमा छ हो। त्यसकारणले गर्दाखेरि कम्पनी कुन हो लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने, त्यो रणनीति अपनाउने कोसिस गर्नुहोला। अहिले जसरी बजारमा चाहिँ 3%, 4%, 5%मा टेक्निकल एनालाइसिस गरेर जुन सर्किट ब्रेक भएको बेलामा यसरी बेच्ने यसरी बेच्ने त्यो ट्रेन्डमा लाग्नुभयो भने तपाईले केही समय त कमाउन सक्नुहुन्छ। बियरिस ट्रेन्डमा अत्यन्तै कठिन हुन सक्छ। अहिले बुलिस बजारमा टेक्निकल एनालाइसिस नै सिक्नु पर्दैन, जुन पनि कम्पनीको मूल्य अटोमेटिक बढिरहेका छन्, सर्किट लाग्दै एक दिन न एक दिन बढिरहेको छ, एक क्षण न एक क्षण। कुनै बेला होटल सेक्टर बढिरहेछ, कुनै बेला इन्सुरेन्स बढिरहेछ, कुनै बेला ब्याङ्किङ सेक्टर बढिरहेछ। यो बेलामा नकमाउने कोही छैन, सबैले कमाएका हुन्छन्। तर यस्तो अवस्थामा हामीले एउटा कुरा चाहिँ भुल्नु हुँदैन कि कम्पनीको एभरेज प्राइस कति हो त, जस्तो ब्याङ्किङको सेक्टरहरूको एभरेज प्राइस कति हो त, के 700 रुपियाँ उचित छ त? तपाईले कुनै पनि कम्पनीमा 700 रुपियाँ इन्भेस्टमेन्ट गर्नुहुँदैछ भने तपाईले चाहिँ 1 रुपियाँ मात्रै रिटर्न प्राप्त गर्नुहुन्छ भने त्यो कम्पनी तपाईले लङ टर्मको लागि होल्ड गरेर के फाइदा है? 700 रुपियाँ तपाईले चाहिँ त्यहाँ लगाएर 1 रुपियाँ तपाईले त्यहाँबाट मात्रै प्राप्त गर्नुहुन्छ भने तपाईले किन सेयर बजार प्रवेश गर्नुहुन्छ? जबकि तपाईले ब्याङ्कको डिपोजिटमा मात्रै चल्ती खातामा राख्नुभयो भने पनि तपाईले त्यहाँबाट पनि तपाईलाई अलिअलि आउँछ है। होइन मैले तपाईलाई ब्याङ्कमै राख्छु भने पनि तपाईले त 5-6% त इजिली प्राप्त गर्नुहुन्छ नि हैन। त्यस कारणले गर्दाखेरि कुन कम्पनीमा र कस्ता कम्पनीमा इन्भेस्टमेन्ट गर्ने त्यो चाहिँ तपाईहरुले महत्त्वपूर्ण कुराहरू ख्याल गर्नुहोस्। बजारमा उचालिएर गएका महँगो भएका कम्पनी अझै बढ्छ भन्ने लोभ लालचले नबस्नुहोला। हिजोको दिनसम्म हेर्नुहोस् त लघुवित्त कम्पनीहरू कस्तो मालामाल भएर आक्रामक शैलीमा अगाडि बढेका थिए नि, तर आज राष्ट्र ब्याङ्कले एउटा मात्रै नीति ल्याइदिनाले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले लामो समयसम्म होल्ड गर्न नपाउने भनेर एउटा बाध्यात्मक कार्य व्यवस्था ल्याइदियो नि। जब ब्याङ्क तथा वित्तीय संस्थाले लघुवित्तको सेयर किन्न नपाउने, माइक्रो फाइनेन्स भन्ने बित्तिकै माइक्रो फाइनेन्सको सेयर मूल्य हरेक कम्पनीको हेर्नुहुन्छ 50 रुपियाँभन्दा माथिले घट्यो, कुनैको 60 70 हैन। त्यस कारणले गर्दाखेरि सेयर बजारमा के गर्न चाहनुहुन्छ भने तपाईहरुले यदि तपाईहरु लङ टर्मको लागि होल्ड नै गर्नुहुन्छ भने लङ टर्मको लागि अहिले बेला छैन है। अहिले बुलिस ट्रेन्ड हो, तपाईहरुलाई ख्याल छैन, मार्केट ब्याक टेस्ट भनेको के हो थाहा छैन। हिजोको दिनसम्म एक वर्ष अगाडिसम्मको ब्याक टेस्ट गरेर हेर्नुहोला, अप्पर तामाकोसी 197 हैन 297 को रूपमा फ्यालाफ्याल थियो, तर आज मार्केटमा 800 को रेन्जमा छ है। 50 रुपियाँ 48 रुपियाँको हाइड्रो पावर अहिले 235 रुपियाँ पुगेका छन् हैन। 500 रुपियाँको चिज अहिले बढेर चाहिँ 1350मा कारोबार भइरहेको छ। त्यस कारणले बजारमा कुन हो सही समय लङ टर्मको लागि छिर्ने, त्यो कोसिस गरेर छिर्ने कोसिस गर्नुहोला। 1000 रुपियाँभन्दा माथि हुँदै नभएका लघुवित्त संस्थाहरू अहिले बढेर 4000 4500 रहेका छन् हैन। त्यस कारणले हाइड्रो पावर सेक्टरको त कुरै नगरौँ, कुनै पनि 200 भन्दा माथिल्लो रेन्जमा छँदै थिएनन्, तर आज हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने रुरु जस्तो हाइड्रो पावर 1000 भन्दा माथि कारोबार भइरहेको छ, राधी 1000 भन्दा माथि कारोबार भइरहेको छ हैन। त्यस कारणले गर्दाखेरि बजारमा बढेकै छ, दुई चार सर्किट त बढेको, अब फेरि दुई चार सर्किट बढ्ला भनेर कम्पनीको एनालाइसिस नै नगरी किन्ने कोसिस नगर्नुहोला। अहिले धेरैवटा कम्पनीहरूले ठगिरहेका छन्, गलत पी निकालिरहेका छन्, गलत इपिएस निकालिरहेका छन्, मान्छे इपिएस हेरेर लोभिने गरेको छ, गलत रिपोर्ट वित्तीय प्रतिवेदन निकाल्दा समेत नेपाल धितोपत्र बोर्ड एउटा नियमनकारी निकाय चुप लागेर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एकदमै सतर्कताका साथ लगानी गर्नुहोला। आफ्नो जति कमाइ छ सम्पूर्ण पैसा चाहिँ लगेर स्टक मार्केटमा नखन्याउनुहोला। तपाईँले थोरै थोरै गर्दै जम्मा गर्न सक्नुहुन्छ र अहिलेको लागि सबैभन्दा उत्कृष्ट र बजारमा तपाईँहरू सेफ ल्यान्डिङ हुन सक्ने क्षेत्र भनेको ब्याङ्किङ सेक्टरै हो, किनकि भोलि बजार घटिहाल्यो भने पनि तपाईँले त्यहाँबाट प्रफिट भेट्नुहुन्छ। अहिले बजार एकदमै बुलिस ट्रेन्डमा रहेको छ, यो बजार जतिखेर पनि डाउन हुन सक्छ। त्यसकारणले तपाईँहरू मध्यनजर गर्दै ख्याल गर्नुहोला र मध्यनजर गर्दै तपाईँहरूले चाहिँ सेयर बजारमा प्रवेश गर्नुहोला। र आइपिओ लङ टर्मको लागि होल्ड गर्नेहरू वास्तवमा अहिले जो जो अझै महँगो छ, अझ झन बढ्छ भनेर त्यसको अर्निङ पर सेयरै नहेरी त्यसले कति रिटर्न दिन्छ त्यसका फन्डामेन्टल एनालाइसिस क्यालकुलेसन नगरिकन तपाईँहरू एउटा टेक्निकलको भरमा मात्रै बस्नुभयो भने तपाईँहरूलाई घाटा लाग्न सक्छ। फन्डामेन्टल प्लस टेक्निकल दुवै सिक्नुहोला र फन्डामेन्टलले तपाईँलाई जग बेस आधार प्रदान गर्छ भने टेक्निकलले आधार प्रदान गरेको माथि टेकेर तपाईँलाई दुई चार समय कमाउन सिकाउँछ, अथवा भनौँ तपाईँलाई केही समयको लागि हैन धैर्य धारण गर्ने क्षमता त फन्डामेन्टली दिने हो। तपाईँलाई फन्डामेन्टली तपाईँले राम्रो कम्पनी स्टक छान्नु भएको छ भने तपाईँ बुलिस ट्रेन्ड होस् चाहे बियरिस ट्रेन्ड होस्, तपाईँ ढुक्कको साथ बस्न सक्नुहुन्छ। नेप्से 100 अङ्कले बढ्दाखेरि झन्डै 100 रुपियाँले नै उफ्रिने, नेप्से 100 अङ्कले घट्दाखेरि 100 रुपियाँले नै घट्ने, त्यस्ता किसिमको जम्पिङ ब्याक पम्पिङ ब्याक खालका कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि केही सोच्नुहोला। अहिले बजार 2800 को रेन्जमा छ, भोलि यो 2000 को रेन्जमा खसिदियो भने तपाईँ धेरै डुब्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सेफली ल्यान्डिङ हुने खालका कम्पनीहरू अलिकति मार्जिन राखेर मात्रै लगानी गर्नुहोला, त्यसै हचुवाको भरमा लगानी नगर्नुहोला। सेयर बजारमा आज हाल्नुभयो आज कमाउनुहुन्छ, भोलि कमाउनुहुन्छ, तर पर्सि गुमाउँदा 3 दिन कमाएको शुद्ध एकैचोटि स्वाहा नपार्नुहोला। र सेयर बजारमा जहिल्यै पनि एउटा हतोत्साहित र आत्तिएर लगानी गर्ने कोसिस नगर्नुहोला। यो एकदमै व्यापक क्षेत्र छ, भोलि पर्सि जहिले पनि कमाउन सकिने क्षेत्र हो र आफ्नो कमाइको थोरै हिस्सा मात्रै यसमा इन्भेस्टमेन्ट गर्नुहोला। र अन्य सेक्टरहरू, रियल सेक्टर, जग्गा जमिनहरूको सेक्टर छ, फिक्स्ड डिपोजिट छ, म्युचुअल फन्ड छ, यसरी तपाईहरुले सेक्टर वाइज लगानी गर्नुहोला। केही समय तपाईको सेयर बजारबाट नि घाटा लाग्यो भने जग्गा क्षेत्रबाट प्रफिट हुन सक्छ, हैन, दुईटैबाट घाटा लाग्यो म्युचुअल फन्डबाट हुन सक्छ। त्यसकारणले यसरी सेक्टर वाइज लगानी गर्नुहोला। सबै सेक्टर एकैचोटि माथि पनि जाँदैन र सबै सेक्टर एकैचोटि डाउन पनि हुँदैन। Hotel sector, hydro power sector, यसरी क्लस्टर वाइज सेक्टरबाट चाहिँ थोरै थोरै पैसालाई आफ्नो लगानी गर्नुहोला भन्दै एउटा महत्त्वपूर्ण जानकारी तपाईहरु सामु प्रस्तुत गरेर म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार,